चलचित्र प्रदर्शन पहिले किन लुकाए प्रकाश सपुतले यी चर्चित कलाकारहरू? दर्शकबिन, शुक्रबारदेखि प्रदर्शनमा आएको प्रकाश सपुत निर्देशित चलचित्र बसन्तले सुखद सुरुवात भने गर्न सकेन। तथापि जति पनि दर्शकले चलचित्र हेरेका छन् सबैले सकारात्मक प्रतिक्रिया भने दिइरहेका छन्। फिल्मको विषयवस्तु, गीत सङ्गीत पक्ष र प्रस्तुतिको प्रशंसा गरिरहेका छन्। यो फिल्म हेर्न पुगेका दर्शकहरूलाई प्रकाशले केही कुरा सरप्राइज भने दिएका छन्। यसमा अभिनेता राजेश हमाललाई दर्शकले हेर्न पाउँछन्। धेरै पछि फिल्मको पर्दामा उनलाई देख्दा दर्शकहरू सरप्राइज नै भइरहेका छन्। त्यस्तै अभिनेताहरू दिलीप रायमाझी, निश्चल बस्नेत, नाजिर हुसेन, अभिनेत्रीहरूमा करिश्मा मानन्धर, केकी अधिकारी, प्रियङ्का कार्कीलाई समेत पर्दामा देख्न सकिन्छ। यस्तै लोकदोहोरीकी अहिलेकी चर्चित गायिका शान्तिश्री परियार, मोडल अञ्जली अधिकारीलाई समेत फिल्ममा देखिन्छ। एकै फिल्ममा यति धेरै चर्चित कलाकारहरूको अभिनय रहे पनि प्रकाश सपुतले यसबारे प्रदर्शन अघि जानकारी दिएका थिएनन्।
म दर्शकहरूलाई झुक्क्याउन पनि नचाहेको खासमा होइन। अब पोस्टरमा प्रमोसनमा चाहिँ उहाँहरूलाई एकदमै नाम राखेर फोटो राखेर प्रचार प्रसार गर्ने, तर त्यसमा हेर्दाखेरि चाहिँ सानो भूमिका देख्दाखेरि दर्शकहरूमा पनि एउटा खालको निराशा अथवा अविश्वास पैदा हुने भएको हुनाले मैले आफ्नो चाहिँ त्यो इमान्दारिताको लागि पनि उहाँहरूलाई त्यसरी प्रमोसनमा प्रयोग नगरेको हो।
उनले प्रदर्शन अघि यी कलाकारहरूबारे जानकारी दिएको भए यसले बिक्रीमा समेत प्रभाव पार्ने उनीहरूले बताइरहेका छन्। यी कलाकारहरूको भूमिका कस्तो छ र कति महत्त्वपूर्ण छ त्यो भने हलमा फिल्म हेर्ने दर्शकले महसुस गर्छन्। चलचित्र बसन्तमा प्रकाश र स्वस्तिमा खड्का शीर्ष भूमिकामा छन्। साथमा खड्कबहादुर पुन खबपो, प्रभात पाल ठकुरी, श्री शिवांशी, उर्मिला लामगादे, अनुप बराल, प्रकाश घिमिरे लगायत कलाकारहरूको अभिनय रहेको छ। मोहन विश्वकर्मा र बिन्दु बोहरा निर्माता हुन् भने कार्यकारी निर्मातामा वीरेन्द्र नारायण श्रेष्ठ, अनुरोध भट्टराई र नाना थकाली छन्। बसन्त प्रकाश सपुतको निर्देशनमा बनेको पहिलो फिल्म हो। अभिनेताका रूपमा भने उनले दुई चलचित्र परदेशी 2 र पूर्णबहादुरको सारङ्गे सुपरहिट भइसकेका छन्।
भन्नुभएको छ। बोल्दाखेरि कहाँ बोल्ने के बोल्ने राम्रोसँग विचार गरेर बोल्नु होला हजुर, जस्तो राम्रो कलाकारले भन्नुभएको छ, हुन्छ पक्कै पनि। त्यस्तो कन्सियस भएर कहाँ बोल्ने के राम्रो बोल्ने भन्दा पनि व्यक्ति नै राम्रो हुने कुरामा चाहिँ म अझै बढी ध्यान दिन्छु। सकेसम्म म राम्रो सोच्छु, राम्रो गर्ने कोसिस गर्छु। तर कहिलेकाहीँ धेरै राम्रो सोच्दा पनि त्यसले कस्तो खालको मेसेज जान्छ भन्ने कुराहरूमा चाहिँ सचेत हुन पर्ने रहेछ।
दर्शकबिन, के तपाईँले प्रकाश सपुतको चलचित्र बसन्त हेर्नुभयो त? अनि कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।